मेडिकल व्यवसायी दुर्गा प्रसाईको आधिकारिक फेसबुक पेजमा एक स्टाटस प्रेषित भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई यति बेला पूर्वपक्षका लागि थुनामा रहेका छन्, तर पूर्वपक्षका लागि थुनामा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको आधिकारिक फेसबुक पेजबाट अहिलेको मौद्रिक नीतिका प्रति कडा आलोचना गर्दै स्टाटस पोस्ट भएको हो। प्रसाईको आधिकारिक फेसबुक पेजमा लेखिएको स्टाटस यस्तो छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीतिले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग, गरिबीको रेखा मुनिका नागरिक, बजारमा सटर खोलेर बसेका व्यापारी, नेपाली व्यवसायीहरूलाई देखेन। यो मौद्रिक नीति देशमा भएको चरम भ्रष्टाचार, राजनैतिक व्यथितिका कारण व्यवसाय बन्द गरी रोजगारीको लागि विदेशिने युवा युवतीहरू साथै लघुवित्त सहकारी बैंकबाट कालो सूचीमा परेका र पर्ने लागेका साथै सहकारी र बैंकबाट घर जग्गा लिलाम गरी गराई सडकमा पुर्याइएका नेपालीहरूका लागि कागलाई बेल पाक्यो हर्षन विस्मात भएको छ। केही सीमित सेयर कारोबारी, सीमित दलाल जग्गा कारोबारी र सीमित तस्करहरूलाई खुसी बनाउन ल्याइएको यो मौद्रिक नीतिले गरिखाने आम नेपालीहरूलाई सम्बोधन गर्दैन। जबसम्म बैंक सहकारीहरूले नेपालीहरूलाई कालो सूची र लिलाम गर्ने काम बन्द गर्दैनन् र युवा पलायन रोकी देशमै रोजगारीको वातावरण बनाउँदैनन्, अझ कहाली लाग्दो नेपालमा आउने निश्चित छ। त्यसैले धैर्य गर्नुहोस्, सूर्यमा पनि ग्रहण लाग्छ, तर केही समयका लागि मात्र। ग्रहणले छाडेको दिन सूर्यको प्रकाश धरतीमा पर्नेछ। सत्यको जीत पक्का छ। कारागारको कालो कोठरीमा पनि मेरो हृदयले सुन्दर नेपालको परिकल्पना गरिरहेको छ। एक दिन पुरा गरेरै छोड्नेछु मेरो सपना, नेपालीले भरिएको नेपाल, नेपालीले उद्यम गरेर रमाइरहेको कमाइरहेको नेपाल। दुर्गा प्रसाईको आधिकारिक फेसबुक पेजबाट सार्वजनिक भएको स्टाटसका प्रति विभिन्न कमेन्टहरू आएका छन्। कतिपयले दुर्गा प्रसाईको आधिकारिक फेसबुक पेजबाट यो स्टाटस आए पनि यसलाई फेक समेत भनेका छन्।
पानी बिनाको माछा जस्तो भएछन्। साथी हो
अब अहिले परिस्थिति अलिकति असामान्य बनेको छ, सञ्चारकर्मीहरूमाथि हातपातको अवस्था सिर्जना भएको छ। अब यसमा तपाईँले कसरी लिनुभएको छ?
होइन, यसमा त मैले गम्भीरसँगले लिएको छु होइन, हाम्रो अभियानले पनि गम्भीरसँगले लिएको छ। किनभने म मेरा हजुरबुवालाई के भन्छु भनेदेखि तपाईँले तपाईँका सुन्ड मुटुन्डहरू ठिक ठाउँमा राख्नुहोस् होइन। किनभने पत्रकारमाथि एउटा महिलाले न्यायको याचना गर्दाखेरि, एउटा महिलाले भ्रूण हत्याको कुरो लिएर चाहिँ नि तपाईँको चाहिँ नि थानामा जाँदाखेरि न्याय पाउन भनेर एउटा चाहिँ नि महिला रोएर हिँड्दाखेरि तपाईँको त्यसको पिछा गरेर पत्रकारहरू चाहिँ नि फोटो खिच्न जाँदा, त्यसको समाचार बनाउन जाँदाखेरि पत्रकारलाई नै कुट्ने होइन, पुलिसको डिएसपी कार्यालयमा गएर डिएसपीका कोठामा लात हान्ने, डिएसपीलाई मैले फोन गरेर सोधेँ के हो भनेको, केही होइन सामान्य हो भन्छन्। भनेपछि पुलिस एमालेका, पुलिस काङ्ग्रेसका भएपछि यो देशमा सर्वसाधारणले न्याय पाउँछन्? ल भन्नुहोस् त। र तपाईँ पत्रकारहरूले न्याय पाउनुहुन्छ? त्यसले गर्दाखेरि तपाईँ पत्रकार मित्रहरूलाई म के भन्छु भनेदेखि, तपाईँ युट्युबर साथीहरूलाई विशेष गरेर के भन्छु भने यो आवाजलाई बुलन्द गरेर अघि बढाउनुहोस्। किनभने पत्रकारमाथिको हिजो एक किसिमका मिडिया माफियाहरू थिए, मिसन जर्नलिजम भएको थियो, कैलाश सिरोयाहरूको टिम थियो, रामेश्वर थापाहरूको टिम थियो होइन। त्यसको पनि आज अन्त्य भएको छ, तपाईँहरू अगाडि आउनुभएको छ। किनभने तपाईँहरूले सही सत्य समाचार बाहिर ल्याउनुहुन्छ भनेर तपाईँहरूमाथि चाहिँ नि यो प्रहार हो, तपाईँहरूमाथि प्रहार हो यो।
गृहमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
गृहमन्त्रीज्यूलाई त मैले के भने गृहमन्त्रीज्यूलाई पनि मैले फोनमा उहाँ मार्फत गर्दाखेरि उहाँले के भन्नु भने यो साधारण कुरो हो भन्नुभयो। भनेपछि गृहमन्त्रीको त कुरै नगरौँ नि, यहाँ गृहमन्त्री नै छैन। यो जम्मै मैले भने नि केपी ओलीले चलाएको छ। गृहमन्त्रीलाई त म के भन्छु भने उहाँलाई अहिले पनि भन्छु, तपाईँ अझै सुध्रिनुहुन्छ र मिसन 84 भन्नुहुन्छ भने आजैका मितिदेखि मेरो कुरा म कमसेकम दाई हुँ उमेरले, तपाईँ राजीनामा दिनुहोस् र नि यो भित्रको म चक्रभ्यूमा फस्दिनँ भनेर निस्किनुहोस्, म गृहमन्त्रीलाई त्यो भन्छु। र तपाईँले
रवि पनि त्यही खाडलमा पर्न लागिसक्यो। रवि पनि त्यही खाडलमा पर्न लागिसक्यो।
रवि लामिछाने त्यही खाडलमा गइसके, किन भन्नु न, शेरबहादुर देउपाको टिकापुर काण्ड छ नि, आर्जु राणाको टिकापुर काण्ड उनीहरूले साटे होइन। तपाईँको चाहिँ नि टिकापुर काण्ड एउटा भयो आर्जुको, तपाईँको अर्को के भयो भन्दाखेरि केपी ओलीको तपाईँको चाहिँ नि आएर चाहिँ नि गिरिबन्धु लगायत तपाईँको चाहिँ नि एनसिएलका पैसा भए, कम्बोडियाका पैसा फाइल नखोल्ने हिसाबमा के चाहिँ तपाईँको चाहिँ नि त्योहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि जस नीतिगत भ्रष्टाचारमा त्यो एग्रिमेन्ट भयो, एग्रिमेन्ट गरेर यिनीहरूले।
गिरिबन्धु एग्रिमेन्ट भएको छ, सम्झौता भएको छ।
र अर्को कुरो माओवादीहरूका सुन काण्डहरू छानबिन नगर्ने र सबै, अनि रवि लामिछानेहरूको सहकारी काण्ड छानबिन नगर्ने। र म सम्पूर्ण सहकारीका पीडितहरूलाई के भन्छु भने अस्ति अर्थमन्त्रीले हाम्रै आन्दोलनको दबावमा 5 लाख चाहिँ फिर्ता गर्ने भनेको त्यो पनि गफ मात्रै हो। के भन्छु भनेदेखि अहिले हिजो मात्रै सिबी लामा पक्राउ परे। सिबी लामा भनेको नेपाली काङ्ग्रेसका हुनेवाला सांसद थिए। हेर्नुहोस् के छ भन्दाखेरि 60%देखि 70%, 60% चाहिँ एमाले छ सहकारीमा, 30% तपाईँको चाहिँ नि काङ्ग्रेस छ सहकारीमा, र 10% रासपा अरू अरू पार्टीहरू छन्, अरू अरू मान्छेहरू छन् सहकारीमा। र अब सिबी लामालाई ल्याएर 5 वर्ष थुनेपछि सिबी लामाले पैसा तिर्नु पर्दैन, अनि यिनीहरूले त्यो सहकारी पीडितको पैसा फिर्ता गर्छन्। त्यसले गर्दाखेरि इच्छा राज तामाङ एमालेको सांसद हो होइन, त्यो पैसा फिर्ता हुँदैन। त्यही भएर म सहकारी पीडित सम्पूर्णलाई हाम्रो अभियानमा जोडिनुहोस्। म के भन्दैछु, हाम्रो अभियानले चाहिँ के भन्दैछ भने 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ, 20 लाखभन्दा माथिको ऋण राज्यले जिम्मा लिएर त्यो सहकारी पीडितको पनि फिर्ता गर्नुपर्छ एउटा टाइम लगाएर, बरु सालको बजेट छुट्याऊ। किनभने यस्ता कुकृति गर्न दिनु हुँदैन थियो। लाइसेन्स यस्तो यसलाई यस्ता चिजलाई दिनु हुँदैन थियो। यहाँ त कस्तो भयो भने मेडिकल कलेजका लाइसेन्स रोकियो, नर्सिङ कलेजका लाइसेन्स रोकियो, युनिभर्सिटीका लाइसेन्स रोकिएर अनि तस्करहरूलाई अगाडि बढाउने चाहिँ नि लाइसेन्स दिएर आज देशको हालत यो बनाएको। त्यो एयरपोर्टमा हेर्नुहोस्, दिनको दसौँ हजार युवाले चाहिँ देश छोड्दैछन्। यो कुरालाई हामीले पटक पटक उठाएका छौँ।
त्यसो भए अब भ्रष्टाचारका कुनै पनि फाइल खुल्दैनन्, अब सट्टापट्टा भइसक्यो, मिलिसक्यो।
सबै मिलिसक्यो, भ्रष्टाचारका फाइल खुल्दैनन्। त्यसले गर्दाखेरि अब छानबिन समितिको हेर्नुहोस्, चोरको फाइल खोल्नलाई चोरलाई नै लिडर बनाएपछि त्यो खुल्छ, डाकाको फाइल खोल्नलाई डाकालाई लिडर बनाएपछि त्यो खुल्छ।
तर छानबिन समितिको त सभापति सूर्य थापा बन्नु भएको छ त।
भनेपछि चोरको हातमा चाबी दियो,
चोरको हातमा चाबी दियो, तर यस्तो खालको चाबीले योले हुँदैन, किनभने एउटा निष्पक्ष मान्छे हुनुपर्थ्यो। दुर्गा प्रसाई जस्तो मान्छेलाई राख्नु त निष्पक्ष, म मेरो छोरालाई पनि छोड्दिनँ। ल हेर्नु, सबैजना जम्मै काण्डमा फसे, दुर्गा प्रसाई कुनै काण्डमा फस्यो आजसम्म? ल फसाएर देखाउ त। ल केटी काण्ड फसाएर देखाउ, ब्याङ्कको ब्याजको काण्ड फसाएर देखाउ, सहकारीको 4 आना पैसा खाएको छ भने 4 आना लिएको छु भने देखाउ, लघुवित्त भन्नेको त मलाई भर्खर थाहा भएको पोहोरको साल होइन, ल देखाउ त, मेरो नागरिकता देखाउ, मेरा चाहिँ नि ट्याक्स देखाउ, सबै खोजेर ल्याउ न, सम्पत्ति शुद्धिकरण देखाउ, अख्तियार देखाउ। अहिले के भन्दैछन् भने दुर्गा प्रसाईलाई कुनै केटी प्रोडक्ट गरेर चाहिँ नि फसाउने षड्यन्त्र गर्दैछन् पैसा दिएर। त्यो पनि आउने हो भनेदेखि तयार छु, घर किनेर राखिदिन्छु, यहीँबाट भन्छु म। आउन तयार हुनु पऱ्यो, भाँडा मान्न तयार हुनु पऱ्यो, हस्पिटलमा काममा लाउँछु। कुरो बुझ्यो होइन? आउने मान्छेले त आउनु पऱ्यो नि, यहीँबाट झाडु पोछा लाउनु र काम गर्नु पऱ्यो नि त।
झाडु पोछा लाउनु पर्यो होइन?
मेरो श्रीमतीले तपाईँहरूलाई घरमा देख्नु भएको छ नि, झाडु पोछा लगाएको छ नि, लाउनु पऱ्यो नि, गर्छिन् नि, हो गर्नु पऱ्यो।
हो, दुःख गर्नुहुन्छ भाउजूले।
भनेपछि मजाक गर्नु हुँदैन मान्छेसँग, कुरा त्यो हो। र यिनीहरूले सबै सटासट गरिसकेका छन्।
यो कैलाश सिरोहिया प्रकरण के भयो एकाएक?
हाजिरी जमानीमा छोड्यो उहाँलाई फेरि।
होइन होइन, कैलाश सिरोहिया भनेको
उपचार गर्न हेलिकप्टरमा आए काठमाडौँ, काठमाडौँ आइसकेपछि पनि छुटे घर गए, के भयो?
रविले एउटा नाटक मात्रै देखाउनु त्यसमा पक्रेर उहाँलाई।
होइन होइन, कैलाश सिरोहिया तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ नि इन्डियामा काङ्ग्रेस आई भएको बेलामा यहाँ रको एजेन्ट हुँ भनेर पैसो कमाउने, यो देशमा दबदबा राख्ने, राज संस्था फ्याँक्ने, तपाईँको आज तपाईँको धर्मनिरपेक्ष बनाउने, यो देशका युवाहरूलाई बाहिर लखेट्ने काममा यो 12 भाइ भन्छन् नि रवि लामिछानेले, 12 भाइ मात्रै छैनन्, 20 भाइ छन्, अरू पनि आउँदैछन्। यी मिडियाहरू हुन् र यी मिडियाहरू यहाँ बसेर सुनको तस्करी गर्ने अनि नक्कली नोट, भारतीय नक्कली नोटको कारबार गर्ने मारवाडीहरूलाई यिनीहरूले सपोर्ट गर्ने, राम्रो समाचार बनाइदिने, बाहिर बाहिर जनताको अगाडि राम्रो समाचार ल्याइदिने, सपोर्ट गर्ने काम गरेकोले यिनीहरूले अब अहिले दनक पाउँदैछ, यिनीहरूले दनक पाउँदैछन्। यो राज्य त यहाँबाट सञ्चालन होइन।
तर गृहमन्त्रीले हारे भन्छन्,
यसमा त गृहमन्त्रीले गरेकै होइन नि त। कैलाश सिरोहियालाई गृहमन्त्रीले समातेको होइन नि, अदालतले समातेको। गृहमन्त्रीको यसमा हात छैन,
पूर्वाग्रह होइन त्यसो भए गृहमन्त्री।
पूर्वाग्रह होइन।
ए भनेपछि गृहमन्त्रीले चाहिँ रवि लामिछाने समाउनुमा चाहिँ गृहमन्त्रीको हात छैन, दोष छैन।
कहाँ कैलाश सिरोहियालाई रवि लामिछानेले समाउने त त्यो हिम्मतै गर्न सक्दैनन्। रवि लामिछाने यो मामिलामा
होइन, व्यापक आलोचना खेपे रवि लामिछानेले पूर्वागरी
प्रतिशोध साधियो भनेर भने।
होइन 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 होइन, मैले अस्तिदेखि भनेको त यो गृहमन्त्रीको काम होइन है भनेर।
प्रतिशोध साधियो भनेर तपाईँ भन्दै हुनुहुन्छ चाहिँ होइन, हात छैन भन्दै
हात पनि छैन, काँध पनि छैन त्यसको।
कात पनि छैन, के पनि छैन। गृहमन्त्रीले यो गर्नै सक्दैनन्। गृहमन्त्रीको औकातभन्दा धेरै माथिको कुरो हो कैलाश सिरोहियालाई समाउनु। कैलाश सिरोहियालाई चाहिँ समाउने काम भनेको अर्कै तरिकाबाट भएको छ।
त्यसो भए अब कैलाश सिरोहियालाई जोगाउनुको लागि सिडिओतर्फ चाहिँ अनुसन्धानको फाइल अगाडि बढाइयो होइन?
अब होइन, त्यो तत्कालीन सिडिओ भनेको हेमराज गेवालीले दिएको रहेछ नि त लाइसेन्स, कान्तिपुर नागरिकका मालिकले ल्याउनु पऱ्यो नि त पक्रेर,
सिडिओलाई पक्राउ पुर्जी, तत्कालीन सिडिओलाई
उनका भाइ हुन् कि के हो?
उनका भाइ हुन्, समथिङ हुन् नि त होइन। तपाईँलाई मैले भने नागरिकता त यहाँ 45 लाख छ, दुईवटा नागरिक 45 लाख छ।
45 लाख छ।
बोर्डरमा भएका मान्छे सबै उता पनि भोट हाल्छन्, यता पनि भोट हाल्छन्।
तपाईँ पनि बोर्डरकै हो फेरि छैन?
मेरो छैन, मेरो छैन, मलाई किन लिनु?
होइन, तपाईँले के बुझ्नुहोस् भने नागरिकताको इस्यु ठुलो कुरो होइन। यो देशमा बसेर सुनको कारोबार गर्ने, नक्कली नोटको कारोबार गर्ने, तस्करी गर्ने र आज देशलाई यो हालतमा पुर्याउने र नेपाली नागरिकलाई विदेश जान बाध्य बनाउने, नेपाली नागरिकलाई झुन्डिनु पर्ने बाध्य बनाउने। हेर्नुहोस्, आज काठमाडौँको फुटपाथमा फर्सीको मुन्टो बेचेर खान्छु भन्न पाएन गरिबले, पाएन नि। आज मकै पोलेर खान्छु भए पेट पाल्छु भन्दा पाएन। काठमाडौँका कुनै गल्लीमा बाटोमा ट्राफिकले उभिन दिँदैन, 1500को लिस्ट काट्छ बाटोमा। फुटपाथमा मोटो मान्छे पनि उभिनु हुँदैन, त्यहाँ उसले चाहिँ नगरपालिकाका पुलिसले खेद्छ। अब यी नेपाली नागरिक कहाँ जाने?
अहिले विशेष गरी दुईटा विषय चर्चामा छ। एउटा बालेन शाहको स्ट्याटस छ, न्यु रोड क्षेत्रमा उनले फुटपाथ ठुलो बनाउनलाई लागिरहेका छन्, सडक साँगुरो बनाउने भौतिक पूर्वाधार मन्त्रीसँग उनको लडाइँ छ। अर्कोतर्फ रवि लामिछानेले जँड्याहरूलाई चाहिँ अब सडकमा स्वयंसेवक बनाएर सडकमा उभ्याउन थाल्नु भएको छ। यो विषयमा के भन्नुहुन्छ?
एक घन्टा
जड्या भन्दा नि मापसे सेवन गरेर।
मापसे मात्रै होइन, सबै ट्राफिक
होइन।
सबै ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा एक घन्टा भोलिन्टियर।
नियम उल्लङ्घन गर्ने 3वटा ट्राफिक नियम।